मेरो साथीहरू, आज हामी परमेश्वरको दिनको बारेमा अध्ययन गर्न गएको छौँ, जुन एकदम महत्त्वपूर्ण छ। यर्मिया 1 अध्यायको 9 पद, जुन सन्देश आज हामी पढ्न गइरहेका छौँ, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ र यो वर्ष हामी यो निरन्तर गर्नेछौँ। सुरुको दिनबाट हामीले यो हेर्दैछौँ यशैयाको किताबलाई, र यसले निम्न कुरा भन्दछ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। जब प्रभुले तयार गर्नुहुन्छ, उहाँले व्यक्तिगत रूपमा छुनुहुन्छ। कसैको नक्कल गर्ने कोसिस नगर्नुहोस् वा कसैलाई नराम्रोको लागि तपाईँलाई परिवर्तन गर्न नदिनुहोस्। राम्रोको लागि परिवर्तन हुनुहोस्। यदि तपाईँलाई केही नराम्रो लाग्दैछ भने प्रभुलाई धन्यवाद दिनुहोस् र उहाँको लागि प्रार्थना गर्नुहोस्। के अब हामी प्रार्थना गरौँ? तर पहिले यो गवाईलाई हेर्नुहोस्।
10 दिनदेखि मेरो मेरुदण्डमा धेरै दुखाइ महसुस भइरहेको थियो। म घरमा काम गर्दै गर्दाखेरि यो भागमा मलाई कठिनाइ भएको थियो, मेरो यो तल्लो ढाडमा। तर अहिले तपाईँले प्रार्थना गर्दा मलाई सजिलो महसुस भयो। मलाई यहाँ आउन धेरै गाह्रो भएको थियो, तर म आएँ मेरो आशिष लिनलाई र म अहिले निको भएको छु।
के तपाईँले चङ्गाइ हुनुभयो?
हो।
आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशूको नाउँमा मसँग अहिले प्रार्थना गर्ने सबैजनासँग मेरो विश्वासलाई म जोड्दछु। म अब सबै दुष्टतालाई हप्काउँदछु र म दुष्टलाई भन्दछु, दुष्ट, यो व्यक्तिलाई छोडिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।